नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। अवस्था यस्तो बन्दैछ, अन्तिममा कुटाइ खाने पनि देउवा र नेतृत्व छोड्ने पनि देउवा मात्रै बन्न सक्छन्, किनकि कुटाइको महत्त्व र चोट उनलाई मात्रै छ। तर कुटाइकै डरले भागेर डाँडा काट्नेहरूलाई अझै पनि यो आन्दोलन केही थिएन र यो सब सजिलै भएको थियो भन्ने लाग्दैछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले घुमाएर फेरि पनि नेतृत्व आफ्नै भागमा राखे। महाधिवेशनबाट निर्वाचित भएर आउने तयारीमै देखिन्छन्। एमाले अध्यक्ष ओलीले नेतृत्व छोड्ने नामो निशान लिएका छैनन्, बरु आफू नबिग्रिएको भन्दै अरूलाई सप्रिन सुझाव दिइरहेका छन्। जबकि जेनजी विद्रोह र विध्वंसको पहिलो कारण नै ओली बनेका थिए। देउबा निकासतिर जाँदा ओली झनै चम्किनुको कारण के होला? राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति समेत रहेका पूर्व गृहमन्त्री रवि लामिछाने जतिको दम यो सरकारमा कसैमा पनि देखिएन। एक एक भ्रष्टहरूलाई जेल हाल्छु भन्थे, आफ्नै पालामा केही ठुलै अड्डाहरूमा छिरेर जेल हालेर देखाएका पनि थिए। तर केही अपराध आरोप र केही षड्यन्त्रको सम्मिश्रणले आज आफै जेलमा छन्। कुनै बेला संसदमा उभिएर भनेको अझै पनि याद आउँछ, थुन्न त सबैलाई थुन्नै पर्छ, छानबिनको दायरामा ल्याउनै पर्छ, बरु त्यसको सुरुवात मबाटै किन नहोस्। खास गरी रवि एक्लै जेलमा पर्खिएर बसेको धेरै भयो। पठाउनु पर्ने ठुला ठुला पात्रहरू बाहिरै छन्। जेनजीको यति ठुलो म्यान्डेट पाएर बनेको सरकारको र सरकारले समेत उनीहरूलाई छुने आँट देखाएको छैन। बरु केही नेताहरू विदेश पुगिसके, सरकारले सुइँको समेत पाएन। ओली जस्ता केही पात्रहरू जसलाई पार्टी र सत्ता दुवैतिरबाट विदाई गरी विगतका भ्रष्टाचारहरूमा छानबिन गरी कारवाही गर्नुपर्ने थियो, उनीहरू नै फेरि सरकारमा फर्किने उद्घोष गरिरहेका छन्। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। कुनै दिन यस्तो समय आउनेछ, नेताहरू नै देश छोडेर भाग्नेछन्।
हामी तिमीहरू जस्तो छैनौँ, हामी तिमीहरू जस्तो छैनौँ। कतिजना मार्यौ भाउजू?
देश बङ्गलादेशकै नियति भोग्न बाध्य हुनेछ। लुक्न त के, भाग्नलाई समेत हेलिकप्टर पाउने छैनन्। वर्षौं पदमा हुँदा अकुत आर्जन गरेको कालोधन विदेशमा लिएर लुकाएका छन् र बाँकी जीवन त्यसैले कटाउने छन्। यस्ता खालका अनुमान र टीका टिप्पणीहरू 2-4 वर्ष अघिबाटै हुँदै आएका थिए। तर चरम निराशा मात्रै दिएर सत्तामा बसिरहेको नेतृत्वले त्यसलाई बुझ्नै चाहेन। फलत माथिका सबै अनुमान लगभग ठ्याक ठ्याक मिल्दै गए। अब नेताहरूले देश छोड्न थालेको चर्चा भइरहेको छ। नेपाली कङ्ग्रेसका नेता समेत रहेका पूर्व ऊर्जा मन्त्री दीपक खड्काले सरकारलाई सुइको समेत नदिएर देश छोडे। यति ठुलो सङ्कटमा नेताहरूबीच चुनाव कि संसद पुनः स्थापना भन्ने विवाद भइरहँदा उनी कता छन् भन्ने चासो थियो। सरकारले उनको पासपोर्ट रोक्का गरेको चर्चा थियो, तर उनी स्थलमार्ग हुँदै दिल्ली पुगे। दिल्लीमा 2 दिन बसे, परिवारसहित सिधै अमेरिका स्थित टेक्सासमा झरे। पैसा टन्न छँदैछ, घर जल्दा हावामै उडेको देखियो। अब उनी कहिले फर्किन्छन् टुङ्गो छैन। दीपक खड्का लगत्तै नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर दाम्पति समेत विदेश उड्ने तयारीमा छन्। 35 दिनपछि सार्वजनिक भएका देउबाको तनमा थकान थियो, आरजुको अनुहारमा हाँसो नै देखिन्थ्यो। मंगलबारको पार्टी बैठकमै उनले कार्यवाहक सभापति दिएर उपचारका लागि सिङ्गापुर जाने बताएका थिए। किनकि देशभित्रको उपचारमा यिनीहरूलाई विश्वास नै छैन, विश्वास गर्न लायक बनाएका पनि छैनन्। तर आफ्नो मातृ हो कि राजनीतिकै उपचार गरी फर्किन्छन् टुङ्गो छैन। उनीहरूलाई विदेशमै रहेका छोरा जयवीर र बुहारीले पर्खिरहेका छन् भन्ने निकटहरू बताउँछन्। सधैँका लागि देश छोड्ने सम्भावना कम भए पनि उनीहरू कहिले फर्किन्छन् टुङ्गो छैन। तर सभापतिले राजनीतिबाटै बिदा लिएको अर्थमा कङ्ग्रेस महामन्त्री गगन थापाले केन्द्रीय कमिटी बैठकमा अन्तिम सहभागिता हो भनेपछि अर्थपूर्ण मानियो।
कि कार्यवाहक सभापति हामीहरू बसेर छलफल गऱ्यौँ र आज पार्टी कार्यालयमा पार्टी सभापतिले एउटा महत्त्वपूर्ण केही निर्णयहरू गर्नुभएको र उहाँको आज एक प्रकारले भन्ने हो भने यो पार्टी सभापतिको हिसाबले पनि आजको एउटा अन्तिम सम्बोधन जस्तै पनि भयो।
यदि साँच्चीकै देउबाले बिदा लिएका हुन् भने जेनजी आन्दोलनको सबैभन्दा ठुलो उपलब्धि भित्रै पर्नेछ। झन्डै 30 वर्षदेखि 5 पटक प्रधानमन्त्री बनेर नगलेका ज्याद्रा देउबालाई जेनजी विद्रोहले गलाएको प्रमाणित हुनेछ। तर यता देउबा निकासतिर जाँदा विद्रोह र विध्वंसको पहिलो कारण बनेका ओली झन चम्किएका छन्। जेनजी विद्रोहकै उपलब्धि मान्नुपर्छ। पहिलो पटक ओली विरुद्ध बहुमत पदाधिकारी उभिएका थिए, तर बुधबारको केन्द्रीय कमिटी बैठकमा उनले भने, म हट्ने नहट्ने कुरा फेसबुकले होइन, केन्द्रीय कमिटीले गर्छ।
छोडेर सबैलाई खुसी पारिदिन्छ, देश अलपत्र पार्छ भन्ने पनि व्याख्या गरेर सुन्छु। मैले हट्नुपर्छ कि पर्दैन भन्ने फेसबुकले भन्ने होइन, यो कमिटीले भन्छ।
ओली खराब भएकै कारण यी सबै घटनाक्रमको कारण एमाले भन्यो भन्ने चौतर्फी टीका टिप्पणी भइरहेका छन्। तर ओलीले भने, म बिग्रिएको भए पो सप्रिनु, बरु अरूलाई सप्रिन सुझाव दिए।
अझै भन्छन् हौ त्यो केही केही तत्त्वहरूले नि, अझै सप्रेकै छैन केपी ओली भनेर। बिग्रिया भए पो सप्रेको, बिग्रेकाहरूले सप्रिनु पर्यो नि।
ओलीले यति भन्दै गर्दा हलमा तर र ताली बज्यो। फलत अहिले ओली भन्दा घातक उनीहरू रहेको टिप्पणी भइरहेको छ। ओलीको फन्डा क्लियर छ, देश एकातिर उभिँदा आफ्नो अडान लिएर ओली अर्कोतिर उभिन सक्छन्। यो खाले अडानले वारपार गर्न सजिलो बनाउँछ। तर घातक तिनीहरू हुन् जसले केन्द्रीय कमिटी जस्तो निर्णायक फोरममा समेत उत्पन्न परिस्थितिको कारण नेतृत्व हुँदाहुँदै पनि ताली ठोकेरै हौस्याए।
कमरेडहरूको आदेशमा, यो आदेश दिने ठाउँ हो, यसको आदेशमा जुनसुकै कुरा पनि गर्न पाउँछ।
ओली भित्रको आक्रामकतालाई हेर्दा उनी कुनै पनि हालतमा नेतृत्व छोड्ने छैनन्। त्यसमै ताली ठोक्नेहरूलाई हेर्दा देशले परिवर्तन खोज्दा पनि उनीहरू त्यही परिवर्तनको उपलब्धि मास्न उभिएको देखाउँछ। अन्तिममा कुटाई खाने पनि देउबा नै र नेतृत्व छोड्ने पनि देउबा नै हुने अवस्था बन्दैछ। किनकि कुटाईको महत्त्व र चोट उनलाई मात्रै थाहा छ, तर कुटाईकै डरले भागेर डाँडा काट्नेहरूलाई अझै पनि यो सब सजिलै भएको थियो भन्ने लाग्दैछ।
यो आन्दोलनबाट अपदस्थ भएका प्रधानमन्त्री भए हैन, त्यसपछि यसप्रति उनको पूर्वाग्रह छ र उनले चाहिँ यो स्वीकार गर्नुभएको चाहिँ उनलाई सत्ताबाट हटाउनु ठिक थियो भनेको हुन्छ भन्ने हिसाबले उनले यसलाई अस्वीकार गरेका होलान् एउटा। अब दोस्रो कारण चाहिँ के हो भने एमालेको जुन चरित्र बन्दै गएको छ यो चाहिँ मनमोहन अधिकारीको पालामा, मदन भण्डारीको पालामा एउटा क्यारेक्टरको पार्टी थियो, पछि झलनाथ खनालको, माधव नेपालको पालामा अर्कै क्यारेक्टरको पार्टी भयो र यो ओलीको पालामा आएर यो पार्टीको यसको ओरिजिनल जुन क्यारेक्टर थियो यो लगभग पूर्ण समाप्त भएर एउटा चाहिँ एउटा प्रतिक्रान्तिकारी पार्टी, यद्यपि उसले जेनजी आन्दोलनलाई प्रतिक्रान्ति भनिरहेछ, म चाहिँ एमाले पार्टी चाहिँ प्रतिक्रान्तिकारी हो भन्छु।
फलत केन्द्रीय कमिटी बैठकमै दस्तावेज पेश गरेका ओलीले संसद पुनःस्थापनाको पक्षमा सडक आन्दोलन गर्ने प्रस्ताव गरेका छन्। उनले त्यसलाई जनआन्दोलन नाम दिएका छन्। यता नेपाली कङ्ग्रेसले पनि संसद पुनःस्थापना र निर्वाचन दुवैका लागि तयार हुनुपर्ने बताइरहेको छ। सर्वोच्चमा समेत संसद विघटन विरुद्ध रिट परेकाले अदालतले चाहे उल्टिने सम्भावना पनि छ, तर सर्वोच्चले समेत आन्दोलनको उपलब्धिको हेक्का राख्ला भन्ने विश्वास छ। यता बुधबार सभामुख देवराज घिमिरेले समेत सबै दलका प्रतिनिधि बोलाएर संसद पुनःस्थापनाको पक्षमा माहौल बनाउन खोजेको देखिन्छ, जसलाई रासोपा र जनमत लगायतका दलले बहिष्कार गरे। राप्रपाका ज्ञानेन्द्र शाहीले जेनजीकै माग अनुसार प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था र प्रदेश खारेज लगायतका माग सम्बोधन गर्न तयार भए। संसद पुनःस्थापनाको पक्षमा उभिने नत्र चुनावमा जानुपर्ने बताए।
जेनजीहरूको विशेष गरेर माग अहिले के थियो भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, त्यो माग पुरा गरेपछि पुरा गर्नुपर्छ, तब मात्र गर्छु भनेर प्रतिबद्धता र संसदबाट पारित गर्छु भनेपछि मात्रै संसद पुनर्स्थापना गरौँ, होइन भने नगरौँ। अर्को प्रदेश संरचना खारेज छ।
सरकार परिवर्तन बाहेक जेनजीका कुनै पनि मागहरू पुरा भएका छैनन्। जेनजीले बनाएको सरकार नै त्यो बाटोमा हिँडेको छैन। यो अवस्थामा चुनाव मार्फत बहुमत ल्याउन जेनजीको पार्टी वा खास नेता पनि छैन। अदालत समेत राजनैतिक भागबण्डाकै आधारमा चलेको विगतले संसद पुनःस्थापना भए सबै उपलब्धि गुम्ने खतरा छ। जेनजी आन्दोलनले नेपाली राजनीतिमा नयाँ आशा जगाएको थियो। देउबालाई गलाएर ओली विरुद्ध बहुमत उभ्याएर यो आन्दोलनले केही उपलब्धि हासिल गरेकै देखिन्छ, तर यही आन्दोलनको उपलब्धिलाई मास्ने खेलमा नेताहरू नै सक्रिय बनेका छन्। संसद पुनःस्थापनाको माग र सडक आन्दोलनको कुरा ओलीले जबरजस्त उठाएका छन्, तर उनको जनआन्दोलनको नारा फेरि सत्तामै फर्किने चालबाजी देखिन्छ। यता नेपाली कङ्ग्रेस संसद पुनःस्थापना र निर्वाचन दुवैका लागि तयार अवस्थामा हुनुपर्ने बताउँदै आएको छ, तर यो तयारी पनि जनताको हितमा भन्दा पनि सत्ताको खेलमा केन्द्रित छ। यसले सडक र जनताले खोजेको परिवर्तनलाई स्वीकार्न अझै पनि दलहरू तयार छैनन् भन्ने सङ्केत गर्छ। नेतृत्वको नैतिक पतन र जनताप्रतिको गैर जिम्मेवारी हो यो। जब देश जलिरहेको छ, नेताहरू हावामै पैसा उडाएर भाग्ने तयारीमा छन्, यस्तो बेलामा जनताले प्रश्न गर्न सक्नुपर्छ, हामीले अझै पनि यस्ता नेताहरूलाई किन सहनु पर्ने? देशको भविष्यका लागि अब निर्मम विद्रोह र कठोर जवाबदेहिताको खाँचो देखिन्छ। त्यो चाहे बाहिर वा पार्टीभित्रै किन नहोस्, जनताले अब आफ्नै भविष्य आफ्नो तरिकाले लेख्न तयार हुनुपर्छ, किनकि नेतृत्वले पटक पटक केवल धोका र निराशा मात्रै दिएको छ। जेनजीका नाममा जेनजी अगुवाहरूबाटै कसरी स्वार्थ समूहहरू हाबी बनाइदिएछ, प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
जेनजीका एजेन्डा र मागहरू मूलत भ्रष्टाचार अन्त्य, ठगी नियन्त्रण, सुशासन र आफ्नो देशमा कसैको पनि हस्तक्षेप नहोस् भन्ने थियो। तर अवस्था यस्तो बन्दै गएको छ, जुन मुद्दाका खिलाफ जेनजीहरू उभिएका थिए त्यस्तै मुद्दामा आफूलाई जेनजी नेतृत्व भन्नेहरू मुछिन थालेका छन्। कोही ठगी, कोही विदेशीको स्वार्थमा, कोही एनजिओको पकडमा र कोही आन्दोलन नै हाइज्याक गरी मौकामा चौका हान्न खोज्नेहरू छन्, जसले वास्तविक जेनजीहरू एजेन्डा सम्बोधन नभएको प्रति चिन्तित छन्, त्यो शहीद परिवारको बलिदानीप्रति चिन्तित छन्। तर उनीहरूका मुद्दा न सरकारले सम्बोधन गर्दैछ न जेनजीहरू त्यसको निर्णायक पहलमा उत्रिरहेका छन्। सब अलमलमा चलिरहेको देखिन्छ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। थरी थरीका माग, थरी थरीका जेनजी, थरी थरीका अनुहार र थरी थरीका विचार। जेनजीको ऐतिहासिक आन्दोलनले सरकार नै फेरिएर देश नयाँ कोर्समा गएको एक महिनाभन्दा बढी भइसक्दा समेत सक्कली जेनजी र नक्कली जेनजीकै विवादमा लफडाभन्दा अरू भएकै छैन। सुरुमा सुदन गुरुङ जेनजीको नेता भन्दै अघि आए। जेनजी आन्दोलनमै छाती थपेका घाइतेहरू स्वीकार्न तयार भएनन्।
सुन्न, हामी नेपाल भन्ने कुरा होइन र सुदन गुरुङ भन्ने कुरा होइन। हाम्रो जेनजीको प्रोटेस्टमा आयो भने होइन, म फेरि हेर, म यही खुट्टा लिएर आउँछु, बुझ्यो नि? हामीलाई हाम्रो रगत र यत्रो 74 जनाको परिवारको पुरै नेपालको भावनासँग खेल्ने को? कोही पनि होइन।
रक्षा बम नेता बन्न खोजिन्, अर्जुन शाहीको समूहले पत्याएन। सुरुमा आह्वान गरेर आन्दोलनका दुवै दिन घर बाहिर ननिस्किएका मिराज ढुङ्गाना आए। प्रशासनमै गएर आन्दोलनको अनुमति लिएका पुरुषोत्तम यादव लगायतले पत्याउने कुरा भएन। भ्रष्टाचार अन्त्य र सुशासन जस्तो गम्भीर मुद्दा बोकेर 19 युवाको बलिदानीपछि आएको परिवर्तन अब जेनजीहरूकै रमिताले सखाप हुने सङ्केतहरू देखिएका छन्। यति विशाल आन्दोलन न कहिल्यै भएको थियो न कहिल्यै फेरि हुनेछ, जसले दुई दिनमै सत्ता पल्टाएर उपलब्धि दियो। तर अब त्यही उपलब्धिले निकास नदिने अवस्थामा देश पुगेपछि चिन्तित बन्नु परेको छ। तर सबैभन्दा ठुलो सङ्कटको विषय यति ठुलो परिवर्तनपछि नेता बनेर नेतृत्व गर्न अघि सरेका कोही पनि प्रश्नभन्दा बाहिर छैनन्। यथार्थ नै यस्तै हो वा सुनियोजित हो, उनीहरूमाथि विदेशीको इसारामा चलेकोदेखि ठगीसम्मका आरोप छन्, जसले असली जेनजीका उपलब्धिमै समस्या पैदा गरेको छ। त्यसमध्ये पनि को को माथि प्रश्न छन्, बाँकी विस्तारमा हेरौँ। नम्बर 1, सुदन गुरुङ। म जेनजीको नेता होइन, पानी बाँड्न आएको स्वयंसेवक हुँ भनेकै दिन यिनी नेतृत्व होइनन् भन्ने पक्का भएको थियो। तर अहिले जेनजीको नेताका रूपमा आफूलाई स्थापित गराएरै छोडे। यिनी हामी नेपाल संस्थाका अध्यक्ष हुन्, जसले बारबारा फाउन्डेसनबाट पैसा लिएर काम गर्दै आएको थियो। अहिले पनि राति राति दूतावास र दिनभर सरकारलाई दबाब दिन्छन् भन्ने आरोप जेनजीहरू नै लगाइरहेका छन्। त्यसबाहेक पनि उनी देशकै शक्तिशाली बिचौलियासँग नजिक रहेको र उनीहरूकै स्वार्थमा काम गर्न सक्ने शङ्का भइरहेको छ। नम्बर 2, अर्जुन शाही। आफूलाई जेनजीको उपसंयोजक भएको बताउँछन्। सरकारले जेनजीको म्यान्डेट अनुसार काम नगरेपछि यिनको समूह अहिले प्रत्येक सरकारी कार्यालयहरूमा पुगेर खबरदारी र प्रमुखको राजीनामा माग्ने सम्मको काम गरिरहेको छ।
हामी यहाँ तपाईँलाई भेट्नुपर्ने स्थिति किन बनाउनु भयो?
कम भयो क्या।
तपाईँहरूले बनाउनु भएको होइन यो स्थिति?
जहाजको सङ्ख्या कम हो, जहाज किन्ने काम त मेरो होइन नि त सर, कस्तो कुरो नबुझ्नु भएको?
होइन, तपाईँ एयरलाइन घरिघरि भनिराख्नु भएको छ, एयरलाइन्स फरक हो, फरक हो, एयरलाइन्सभन्दा फरक हो भनिराख्नु भएको छ। तपाईँ यहाँ एयरलाइन्सभन्दा तपाईँको उड्डयन मन्त्रालयभन्दा भित्रको तपाईँ निकाय होइन? यो सबै नाटक भयो। बोलाउनुहोस्, कुरुक्कै बोलाउनुहोस्, कहाँबाट आउँछ बोलाउनुहोस्। थुतेर ल्याउँछ घरबाट,
डाक्टर साहबलाई चाहिँ बोलाउनु भएको छ।
अब अरू कोही पनि हुँदैन, घरबाट थुतेर ल्याउँछ, बोलाउनुहोस्। यहाँ ज्ञापन पत्र जसरी पनि बुझ्नुपर्छ। प्रधानमन्त्रीलाई पनि हामीले त्यहाँ उसबाट बालुवाटार माथि उता लखेटेको हौँ। फेरि हामीले लखेट्नलाई बेर पनि छैन, हेर्नु होइन, हामी त्यही अनुसार तयारी पनि अवस्थामा छौँ। हामीलाई तपाईँहरूले एउटा यो भेट्न नदिन सक्ने अवस्था कारण चाहिँ के हो? भेट्न नसक्ने भन्ने हुन्छ। हामीले राष्ट्रपतिलाई भेट्न सक्ने, अरू संवैधानिक आयोगका बडीहरूलाई भेट्न सक्ने, हामी अख्तियारलाई भेट्न नसक्ने, हामीले नै बचाएको यो आयोग त अस्ति।
तर यही बेला विदेश पठाइदिन्छु भन्दै पैसा उठाएकोदेखि चेक बाउन्समा मुद्दा परेको सम्मका विषय सार्वजनिक भएका छन्। कागजात नै सार्वजनिक भएपछि नपत्याउनुको विकल्प छैन। सरकारी कार्यालयमा पुगेर कर्मचारीलाई धम्क्याएको भन्दै उनलाई बुधबार बेलुका पक्राउ गरिएको छ।
ठिक छ, सुन्छ न अहिले।
नम्बर 3, रक्षा बम। सुरुमा सुदन गुरुङसँग नजिक देखिन्थिन्, तर बीचमै मनमुटाव भएको सम्मका विषय सार्वजनिक भए। यिनी संविधान र लोकतान्त्रिक विधिबाटै निकास खोज्नुपर्छ र छिटो चुनाव गराएर देश दलकै जिम्मा लगाउनुपर्छ भन्ने लाइनमा देखिन्छन्। तर अरू जेनजी यिनको यो मतसँग सहमत छैनन्। प्रत्यक्ष कार्यकारी सहितका व्यवस्था गर्न लड्नुपर्ने पक्षमा छन्। कतिले आन्दोलनको बीचमै छोडेर भागेको भन्दै आलोचना पनि गर्छन्। अमेरिकी दूतावाससँग नजिक रहेर काम गरेको विगतले उनीमाथि समेत शङ्का गर्नुपर्ने ठाउँ छ। नम्बर 4, मिराज ढुङ्गाना। 8 सेप्टेम्बरमा आन्दोलन हुनुभन्दा अगाडि जेनजीहरूलाई आह्वान गर्ने कुरामा यिनको भूमिका महत्त्वपूर्ण देखिन्थ्यो। तर आन्दोलनकै दिन उनी सडकमा आएनन्।
दोस्रो दिन पनि यिनको सहभागिता कतै देखिएन। झन्डै एक सातापछि पुनः सक्रियता देखाएका यिनले पछि जेनकै धम्की आएको भन्दै बाहिर नआएको सार्वजनिक गरे। युवाहरू छातीमा गोली खाएर मर्न तयार भएका बेला यिनी डराएर घरभित्रै बसेको भन्दै कतिले अहिले भगौडाको नाम दिएका छन्। मंगलबार पत्रकार किशोर श्रेष्ठले यही प्रश्न गरेपछि प्रतिवादमा उत्रिए। यो हेर्नुहोस्।
तपाईँ भगौडा जेनजी हो, मैले सुरुमै भने, किनकि तपाईँले आह्वान गर्नुभयो, माहौल उचाल्नुभयो, तर आफै व्यापार गरेर बस्नुभयो। तपाईँलाई कुन नैतिकताले दिन्छ कि म जेनजी हो भनेर अहिले सरकार सामु यस्तो खालको माग गर्न?
होइन, यस्तो तपाईँको शब्द चयन चाहिँ के गाह्रो हो? यो कुरामा चाहिँ रेस्पेक्टफुल पनि हुनुहोस्। तपाईँ मेरो ज्यानमा चाहिँ धेरै धम्की आयो, तर म बिजनेस चाहिँ व्यापार गर्दै बसेँ होइन। क्वेसन नै यो इरेस्पोन्सिबल क्वेसन कसरी रेस्पोन्सिबल
कसरी इरेस्पोन्सिबल भयो? तपाईँले नेतृत्व लिएपछि तपाईँ जिम्मेवार बन्नु पर्दैन?
जिम्मेवारको लागि छानबिन आयोग गठन भएको छ कि छैन?
तपाईँले म नेतृत्व हो भनेर तपाईँ यत्रो पत्रकार सम्मेलन गरेर भन्दै हुनुहुन्छ।
तपाईँले के बोल्नु भएको भन्नुहोस् त। तपाईँलाई बोल्न आउँदैन।
यही प्रश्न गरेकै कारण अहिले पत्रकार श्रेष्ठलाई ज्यान मार्ने सम्मका धम्की आएको सार्वजनिक भएको छ। अर्थात् यसले जेनजीका विषयमा प्रश्न गर्नै नपाउने अवस्था निर्माण गर्न खोजिँदैछ। जबकि यही भिडले हिजो यिनै पत्रकारले केपी ओलीलाई यही शैलीमा ओली सरकार भ्रष्टाचारीलाई जोगाएर किन तानाशाही प्रवृत्तिमा जान खोजेको भन्दै प्रश्न गर्दा वाहवाही गरेको थियो।
ओली सरकार भ्रष्टाचारीलाई जोगाउन लागेको छ भन्ने आरोप छ नि प्रधानमन्त्रीज्यू, जवाफ दिनुहोस् न। त्यस्तै देखिन्छ त, अनि बाँसबारी छाला जुत्तादेखि लिएर त्यस्तै देखिन्छ प्रधानमन्त्रीज्यू। हिटलर प्रवृत्तिमा जाँदैको सरकार। यो तानाशाही प्रवृत्ति किन होला प्रधानमन्त्रीज्यू? जवाफ त दिएर जानुहोस्, जवाफ त दिनुहोस् प्रधानमन्त्रीज्यू।
यस्ता धेरै जेनजीहरू छन् जसको रङ्ग ढङ्ग नमिलेकै कारण देश थप भट्कालोमा जाने सम्भावना बढ्दै गएको छ। यिनीहरूलाई कसले चलाउँदैछ र कुन शक्ति हाबी भएको छ आफैलाई समेत पत्तो भएको देखिन्न। त्यसमा पनि अधिकांश अरूको प्रयोग भइरहेको विषयले देशलाई थप सङ्कटमा पुर्याउन सक्छ भन्ने चिन्ता प्रकट भइरहेका छन्। किनकि अधिकांश जेनजीहरू मन्त्री बन्ने र बनाउने दौडमै खुम्चिरहेका छन्। त्यसका लागि कोही भारतको दिल्ली र कोही अमेरिकी दूतावासमा पटक पटक पुगिरहेको विषय सार्वजनिक भएका छन्। तर यता पीडित परिवारको अवस्था दर्दनाक छ। बाजुराका ओजन बुढा अत्यन्तै गरिब परिवारका थिए। जेनजीको आन्दोलनमा राज्यका हत्याराहरूले मचाएको आतंकले मारिए। छोरा मारिएको खबर पाएपछि आमा काठमाडौँ आइन्। पशुपति आर्यघाटमै छोरालाई छोडेर आमाका पैतलाहरू कसरी घर फर्किए होलान्?
भाडाहरू, गाडी भाडा केही छैन? सरकारले केही दिएको छैन? अझ केही दिन कुर्नुपर्छ हजुरले है। कसले दिएको कपडा यो? ए उहाँ हो, तपाईँको छोरा हो? ए बिचरा हो प्रभु, हे नाथ, कति राम्रो हुँदैछ। नरुनु नरुनु आमै, नरुनु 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 बिचरा, नरुनु बिचरा।
गोजीमा भाडा समेत नभएकी उनलाई आशिका तामाङ पुगेर 50,000 दिइन्। आमाले पैसा छोराको फोटोमा राखिदिएको दृश्यले आम नेपालीको मन रुवायो। के ओजन बुढा जस्ता शहीदको बलिदानी यो सरकार र जेनजीको नेता भन्नेहरूले बुझ्लान्? जो मर्ने डरकै कारण घर बाहिर निस्किएनन् उनीहरूले बुझ्लान्? तर आजका मितिसम्म न सरकारले भदौ 23का हत्याराहरूलाई पक्राउ गरी कारबाहीको दायरामा ल्याएको छ, न जेनजीहरूले त्यसमा निर्णायक दबाब दिएर कार्यान्वयन गराएका छन्। आशिका तामाङ पुग्न सक्ने ठाउँमा सरकार पुग्न सकेन, बरु सरकारबाट सम्भव नभएको भन्दै कर्मचारी तन्त्र सुधारको नाम दिएर जेनजी समूहहरू सरकारी अड्डामा पुगेर कर्मचारीहरूलाई र्याक र्याक पार्न थाले। हुन त हुती भएको भए यो काम गर्नुपर्ने सरकारले थियो, त्यो हुँदा विधि पद्धतिमै रहेर सुधार गरिएको देखिन्थ्यो। तर अराजकता मच्चाएको भन्दै गृहमन्त्रीले जेनजी नेताहरूलाई पक्राउ गर्दैछन्।
जेनजीको नाममा कार्यालय कार्यालयमा गएर जो धम्काइरहेका छन् ठगहरू नै, फेरि जेनजीको नाममा ठगहरू लिनुहुन्छ।
त्यो गलत क्रिया हो, त्यो तिनीहरूलाई नियन्त्रणमा लिन्छ सरकारले। जेनजीको नाममा गलत क्रियाकलाप कसैले गर्छ भने जेनजीको विद्रोह चाहिँ सुशासनको लागि हो, त्यो गलत क्रियाकलाप हो, त्यो चाहिँ सुशासन विरोधी क्रियाकलाप हो। त्यसलाई त सरकारले निगरानी गर्छ, त्यसलाई चाहिँ समयक्रममा हामीले हाम्रो पुलिस प्रशासन सबै लाग्छ, त्यो कुरालाई काबुभित्र राख्छ।
यता जेनजीका आफ्नै माग, दाबी र स्वार्थका कारण प्रधानमन्त्री सुशीला कार्की समेत सङ्कटमा परेको बताउन थालेकी छन्। उनी कसको सुन्ने कसको नसुन्ने भन्दै अलमलमा रहेको विषय बाहिर आएका छन्, जसका कारण सरकारले समेत पूर्णता पाउन सकिरहेको छैन। यी सबै घटनाक्रमले यति ठुलो परिवर्तनपछि पनि राजनीतिक आकाशमा बादल मडारिएको छ। त्यो बादल आशाको होइन, निराशा र विश्वासघातको बढी देखिन्छ। नेताहरू जसले दशकौंदेखि सत्ताको स्वाद चाख्दै देशलाई आफ्नो निजी सम्पत्ति ठाने उनीहरू फेरि पनि अप्ठ्यारो अवस्थामा देशै छोड्न तयार देखिन्छन्। यो केवल कारताको कथा होइन, बरु लामो समयदेखि चलेको भ्रष्टाचार, अकर्मण्यता र जनताप्रतिको गैर जिम्मेवारीको पराकाष्ठा हो। यसलाई रोक्न जेनजी आयो, परिवर्तन पनि भयो, तर जेनजीको अहिलेसम्म एउटा पनि आधिकारिक समूह छैन जस मार्फत निर्णायक तरिकाले सरकारलाई कुरा राख्न सकियोस्। न कुनै पार्टी खोल्ने, निर्वाचनमा गएर मतसहित आउने अवस्था देखिन्छ। बरु पार्टीहरूकै भातृ सङ्गठन जस्तो जेनजीका सङ्गठन खोल्न थालिसके। अब जेनजीहरू पनि जनताको नभई दलका बन्ने सम्भावना बलियो बन्दै गएको छ। गृहमन्त्री र आइजिपीको टसल सतहमा देखिँदा कसरी खोजिँदैछ नयाँ प्रहरी प्रमुख? प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। चन्द्र कुबेर खापुङ नेपाल प्रहरीको प्रमुख हुन्। देशकै शक्तिशाली सुरक्षा सङ्गठनको नेतृत्व गरिरहेका छन्। तर अहिले सरकारलाई असहयोग गरी भदौ 23का हत्या आरोपीहरूलाई जोगाउन शङ्कास्पद भूमिका खेलिरहेको आरोप लागिरहेको छ। भदौ 23को घटनाले देशलाई रक्त रञ्जित बनायो। युवाहरूको छातीमा प्रहरीको गोली लाग्दा तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीले आदेश नदिएको दाबी गरे। के यो कारबाहीबाट जोगिने हतियार मात्रै थियो होला? तर आइजिपीले टेर्दैनन् भने सरकार किन अझै बोक्नुपर्ने बाध्यतामा छ? नयाँ आइजिपीको खोजी किन गर्न सक्दैन? अहिले यस्तो पनि आवाज उठिरहेको छ। त्यसो हुँदा को होला नेपाल प्रहरीको भावी आइजिपी? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। जेनजीको बलमा बनेको सरकार छ, सत्ता र सबथोक छ, तर गृहमन्त्रीलाई आइजिपीले टेर्दैनन् भन्ने व्यापक छ। त्यसो भए न्यायोचित मुद्दामै हलो अट्काएर गोरु चुट्ने आइजिपीलाई सरकारले कुन स्वार्थमा बोकिरहेको छ? प्रश्न गम्भीर छ। सजिलो अर्थमा बुझ्दा भदौ 23को घटनापछि तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री जत्तिकै दोषी प्रहरी प्रमुख चन्द्र कुबेर खापुङ पनि देखिन्छन्। प्रधानमन्त्रीबाट के आदेश भएको थियो, गृहमन्त्रीले के आदेश दिए, सिडिओले कसरी गोली हान्न भने र त्यसका लागि आफ्नै नेतृत्वको प्रहरीलाई खापुङले कसरी परिचालित गरे अनि को कोले अन्धाधुन्दा गोली चलाए, यसका एक एक तथ्य र जानकारी आइजिपी खापुङसँग छन्। तत्कालीन प्रधानमन्त्रीले गोली हान्न आदेश थिएन भने एक महिनापछि निस्किएर गृहमन्त्रीले गोली हान्न आदेश हामीले दिएका होइनौ भने त्यसो भए प्रहरीले मनोमानी गोली हान्यो होइन, आदेशकै आधारमा गोली हानेको हो भने आफैमाथि प्रश्न उठ्नुभन्दा पहिल्यै तत्कालीन नेतृत्वलाई कारबाहीको दायरामा ल्याउन सरकारलाई सघाउने जिम्मेवारी आइजिपीको थियो। तर खापुङको खुबीले हालका मितिसम्म त्यो भ्याएको छैन। कुनै पनि पक्षले दिएका जाहेरी दर्ता गर्न पनि प्रहरी डराइरहेको छ। युवाहरूको हत्यामा जोडिएका सबै अहिले त्यो पदमा छैनन्। कसैले राजीनामा दिए, कसैको सरुवा भयो, तर आइजिपी खापुङमाथि कसैले प्रश्न उठाएको देखिन्न। बरु तत्कालीन नेतृत्व सबैलाई जोगाउन आइजीको भूमिका शङ्कास्पद छ भन्ने कुरा सरकारसँग जोडिएका जेनजी अभियन्ताहरूको छ। सबैलाई कारबाही गर्दै जाँदा आफै पनि कारबाहीको दायरामा आइन्छ कि भन्ने डर आइजिपीलाई हुन सक्छ। हेर्नुहोस् त, सम्भवतः उनी बेदाग बिना विवाद आइजिपी भएका थिए, तर यत्रो हत्याकाण्डका दोषीहरूलाई कारबाहीको दायरामा ल्याउन हच्किँदा कलङ्कित बन्नुपर्ने अवस्था बन्दैछ। यसै पनि आइजिपी खापुङको कार्यकाल सकिन अब मात्र 28 दिन बाँकी छ। कार्तिक 26 मा उनी अवकाशमा जाँदैछन्। फलत खापुङको कार्यकालमा मचिएको कालो इतिहास मेट्ने नयाँ प्रहरी प्रमुखको खोजी सुरु भएको छ। सङ्कटलाई पार लगाउने गरी अब को बन्ला प्रहरी प्रमुख? Number 1 AIG Danbahadur Karki, number 2 AIG doctor Manoj KC, number 3 AIG Rajan Adhikari, number 4 AIG Siddhi Bikram Shah, number 5 AIG Sushil Singh Rathore, number 6 AIG Umaprasad Chaturvedi, number 7 AIG Himalaya Kumar Shrestha, number 8 AIG Dambar Bahadur Bik. यसमध्ये 5 जना प्राविधिकतर्फ अर्थात् राष्ट्रिय अनुसन्धान विभागबाट पछि प्रहरीमा आएका हुन्। त्यसैले नम्बर 1 देखि नम्बर 3 सम्म मात्रै नेतृत्वका लागि प्रतिस्पर्धा गर्नेछन्। अर्थात् बडुवाको हिसाबले हेर्दा एउटै ब्याचका दानबहादुर कार्की, मनोज केसी र राजन अधिकारी प्रमुख दावेदार देखिन्छन्। त्यसमध्ये पनि कार्की र केसीको सम्भावना बलियो रहेको र उनीहरू बीच नै मुख्य प्रतिस्पर्धा हुने स्रोतको भनाइ छ। आइजिपीको रेसमा रहेका यी दुई प्रमुख पात्र, जसलाई जेनजीले ल्याएको परिवर्तनपछिको सङ्कट टार्ने र नयाँ निर्वाचन शान्तिपूर्ण सम्पन्न गराउने प्रमुख कार्यभार हुनेछ। एक नम्बरमा रहेका एआइजी दानबहादुर कार्की अहिले उपत्यका प्रहरी कार्यालय रानीपोखरीको प्रमुख छन्, जो भदौ 23को जेनजी आन्दोलनपछि भदौ 24 गते बिहान उपत्यका प्रहरी प्रमुख बनेका थिए। अहिले रवि लामिछानेलाई जेलबाट निकाल्न शङ्कास्पद भूमिका खेलेको आरोप लागिरहेको छ। तर कमान सम्हाल्न र अपराधीका अड्डामा छापा हान्न कार्कीलाई अब्बल मानिन्छ।
मैले जानेसम्म चिनेसम्म अब दुवैजना योग्य हुनुहुन्छ होइन। अब अहिलेसम्म उहाँहरूमाथि कसैमाथि आरोप लागेको पनि मलाई थाहा छैन होइन। त्यो मध्ये नै चाहिँ नि अब सिनियरिटी पनि हेर्नुपर्छ होइन, किनभने सिनियरिटी पनि मुख्य योग्यता हो हैन। सिनियरिटीको आधारमा व्यक्तिहरू राम्रो को हुनुहुन्छ हैन, त्यसकै आधारमा चाहिँ नि चयन गर्नुपर्छ महानिरीक्षक हैन।
अघिल्लो सरकारले उपेक्षामा पारेका एआइजी डाक्टर मनोज केसी सीआईबी प्रमुख छन्। नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोल्ने प्रहरी अधिकारीको छवि बनाएका छन्। बेचन झालाई पक्राउ गरेपछि नै उनलाई विशेष ब्युरोको जिम्मेवारी खोसेर सरकारले सरुवा गरेको थियो। तर जेनजीको परिवर्तनपछि अन्तरिम सरकार बन्न बित्तिकै उनी सीआईबी प्रमुख बने। ठूला राजनैतिक पात्र जोडिएका फाइल खोतल्न केसी अब्बल मानिन्छन्। तर सीआईबी प्रमुख बनेपछि सुनकाण्डमा कृष्णबहादुर महरा बाहेक अरूलाई पक्राउ गरेका छैनन्। नक्कली भुटानी शरणार्थी काण्डमा जोडिएका आरजु राणा र केपी ओलीको टिमभित्रै एआइजीको अनुसन्धान पुग्छ भन्ने अपेक्षा थियो। तर नागरिक सरकारमा उनी किन कमजोर प्रस्तुत भइरहेका छन्, चिन्ताको विषय बनेको छ।
प्रहरी महानिरीक्षक चाहिँ नि बन्ने व्यक्तिमा हैन तपाईको कमान्ड गर्न सक्ने व्यक्ति हैन, क्षमता भएको व्यक्ति, कमान्ड गर्न सक्ने, आफ्नो चाहिँ नि मातहतमा रहेका चाहिँ नि प्रहरी कर्मचारीहरूलाई हैन परिचालन गर्न सक्ने हैन व्यक्ति योग्य चाहिँ नि हुनुपर्छ। त्यसमा चाहिँ नि सिनियरिटीको कुरा पनि परिकल्पना गरिएको छ हैन, सिनियर व्यक्ति पनि चाहिँ नि हुनुपर्छ।
2054 सालमा इन्सपेक्टरमा भर्ना भएका दानबहादुर कार्की, मनोज केसी र राजन अधिकारी एउटै ब्याजी हुन्। रोल क्रममा नाम अगाडि भएकाले कार्कीको सम्भावना बलियो देखिन्छ। त्यसमा पनि भदौ 24 को आन्दोलनका बेला पूर्व गृहमन्त्री रवि लामिछानेलाई कारागारबाट निकाल्दा आफू आइजिपी बन्ने योजनामा थिए भन्दै आलोचना भइरहेको छ। रविको मामिलामा यो सरकार अनुदार छ, तर कार्की रविसँग नजिक देखिन्छन्। यदि भदौ 24मा कैदी छुटाउन उनको शङ्कास्पद भूमिका थियो भने एआइजी बन्ने बाटोमा बाधक बन्न सक्छ। त्यसो हुँदा मनोज केसीको भाग्य चम्किनेछ। यसै पनि सीआईबी प्रमुखलाई अपवाद बाहेक भावी आइजिपीका रूपमा हेरिन्छ। केही समय यता मात्रै हेर्ने हो भने आइजिपी बन्नु अघि दीपक थापा सीआईबी प्रमुख थिए, चन्द्र कुबेर खापुङ पनि सीआईबी प्रमुख नै थिए। यो देश कति दिन भ्रष्ट, कार र गैर जिम्मेवार नेतृत्वको पन्जामा फसिरहला। जेनजी आन्दोलनले जागृत गरेको चेतनालाई सत्ताले दबाउन पाउने छैन। अब पनि फेरि जनताले विगतकै जस्तो अन्याय सहने छैनन्। यदि यो भदौ 23 र 24 को अपराध आरोपी र विध्वंसकारीहरूलाई जोगाउने र प्रहरीलाई जनउत्तरदायी बनाउन सकिएन भने जनताहरू फेरि सडकमा हिसाब खोज्नुपर्ने नियति दोहोरिन सक्छ। समयमै सचेत बनौँ। हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।